कस्तो देखियो हेर।
एकदम ठिक, भेरी गुड।
हजुर।
धान भित्राएर भ्याएर फेरि अब असारे धान रोपेको।
गाइज, चिन्नुहुन्छ नि यसलाई होइन? यता माले दाइसित बस्ने अरे क्या सँगै?
सँगै खाएर खाऊँ भनेको क्या रे खै।
अझ एउटा थालमा हालिदियो हुन्थ्यो नि बरु। Hey guys, welcome back with my new vlog video. It's me Sachin Shrestha. आज पनि म तपाईँहरूको साथमा न्यू भ्लग लिएर आइसकेको छु है। तर मलाई चाहिँ लगभग 2-3 दिनको ग्यापिङ भयो है। लगभग 4 दिन भयो म बिरामी भएको। बिरामी भएर चाहिँ अलिकति चाहिँ लास्टै ज्वरो आउने, खोकी लाग्ने, यस्तै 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 होइन। मौसम पनि परिवर्तन भइरहेको छ नि त, त्यही भएर एकदम बिरामी भएँ। अनि साथीहरू, हजुरहरू त सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? होप सबैजना आरामै हुनुहुन्छ। ओ my God, मेरो रुम हेर्नु न साथीहरू, यस्तो बनाएर राखेको छु मैले होइन। ल्यापटप पनि अनमै रहेछ। अनि टक्क फेरि गीत सुनेर सुत्छु नि त म। ए मम्मीले फेरि अब एकैछिन है औषधि खाने भनेर पानी ल्याएर अनि यो मेडिसिन्सहरू ल्याएर राखिदिनु भएको छ। ए मेरो बेडको हालत, म फेरि सुत्ने बेलामा टक्कै 360 एमेजिङ फ्याक्ट्स, म फेरि किताब पनि पढ्ने गर्छु होइन, इन्ट्रेस्टिङ फ्याक्टहरू छ यसमा। सो गाइज, म टक्क दबाई सबाई खाएर निस्किसकेको छु। आज म चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो म सधैँ हिँडिरहने ठाउँमा अन्त गएर देखाउनेछु। मौसम चाहिँ खत्रै चिल भएको छ है, एकदम घाम पनि लागेको छैन, पानी पनि परेको छैन, अनि टक्क बादलले सबै ढाकेको छ। तर मेरो हेर्न यस्तोमा पिम्पल्स आयो क्या फेरि। यो बिरामी हुँदा फेरि बिरामी हुँदा अनि सुत्दाखेरि चाहिँ पिम्पल्सहरू चाहिँ म्याक्सिमम् आउँदो रहेछ क्या, अनुहार बिग्रिँदो रहेछ क्या धेरै। सो एनिवे, आज फिट एन्ड फाइन भएको छु भन्नाले अझै फिट एन्ड फाइन भएको छैन, यस्तरी घुमाइरह क्या मलाई चाहिँ। त्यही पनि मम्मीले गाली गरिरहनु भयो, कहाँ जान लाग्यो भनेर गाली गरिरहनु भएको छ। त्यही पनि नो वरी, आज यसो धेरै टाढा त जाँदिनँ, यताउता डुल्छु अनि तपाईँलाई देखाउँछु है त।
Hey, you, I saw you from the distance.
म चाहिँ अहिले चाहिँ कहाँ जाँदैछु भन्दा चाहिँ उता हाम्रो कुनामा एउटा एकदम रमाइलो ठाउँ छ होइन। हामी लगभग दिनको एकचोटि त्यहाँ पुगिरहेको हुन्छ घरमा हुँदाखेरि। आज म त्यहीँ जाँदैछु। सो कस्तो के ज्वरो आए जस्तो भइरहेको क्या अहिले पनि, तात्यो कि शरीर। फेरि ज्वरो फेरि भाइरल ज्वरो हो नि त यो, कतिखेर आउँछ कतिखेर जान्छ थाहै हुँदैन कि। एकैछिन आयो भने 101 102 पुगिदिन्छ क्या ज्वरो पनि। त्यही भएर चाहिँ अलिकति चाहिँ दबाई चाहिँ टाइम टाइममा टक्क एक्चुअल टाइममा गरेर औषधि खानु पर्दो रहेछ, अनि छिटो सन्चो हुँदो रहेछ। यो जब ज्वरो आउँछ तब औषधि खाने बानी मेरो यात्रा अगाडि हुँदैछ है। आज हेर्दै जाऊँ त्यतापट्टि अरू कोही हुनुहुन्छ कि नै, जङ्गल एरिया छ। आजभोलि बाघको बिगबिगी छ नि त होइन, यतापट्टि फेरि बाघ एकदम धेरै पाइन्छ।
Hey, you, can we talk?
पट्टिको खेतहरू रोपेर पनि सकिसकेको रहेछ है। यहाँ फेरि दुई खेती हुन्छ कि हाम्रो, एउटा चैते धान र यो मङ्सिरे धान। ओहो, त्यहाँ रोपाइ पनि हुँदो रहेछ त आज त साथीहरू। मेरो रोपाइको भिडियो देख्नुभएको थियो नि अस्ति नै है, मेरो गोर्खामा रोपाइ थियो। आज फेरि यहाँ रोपाइ रहेछ त हाम्रो। यहाँ चम्बाहरूको खेती हो यो, मेरो घर नजिकैको चम्बाको। सो गाइज, असार महिना छ नि त होइन, टक्क म यसो डुल्न आएको थिएँ। यहाँ फेरि आज हाम्रो फेरि चम्बाको रोपाइ पनि चलिरहेको रहेछ। चम्बाको रोपाइ चलिरहेछ। Thank God, मेरो वहाँ गोर्खाको रोपाइ थियो। मैले तपाईँलाई भिडियो असारे 15मा भिडियो देखाएको थिएँ। आज फेरि फाइनली यहाँ पनि रोपाइ छ। म रोपाइमा जानेछु। तपाईँलाई आज मेरो घर नजिकैको रोपाइमा पनि तपाईँलाई देखाउँदैछु है त साथीहरू है। ओ my God, हाम्रो फेरि होइन, कुसुन्डे धारा के यो हाम्रो घरमा लगभग सबैजनाको घरमा, गाउँको सबैको घरमा 24 घन्टा धारा आउँछ क्या हाम्रो होइन। त्यही पनि हामी गाउँको सबैजना मान्छेहरू चाहिँ, यो ठाउँको मान्छेहरू चाहिँ यहाँ मात्रै नभएर बजारतिरका मान्छेहरू होइन, कपासे परेटा चारैतिरका मान्छेहरू चाहिँ यहाँ पानी लिन आउनुहुन्छ क्या। यो हाम्रो अहिले त अलिकति बर्खा अझै ठुलो, 12 महिना पानी सुक्दैन है साथीहरू, एकदमै चिसो, जाडो महिनामा तातो होइन। यो चाहिँ हाम्रो खेतरकै माथिबाट भेल बनेर आएको छ। सो गाइस, म रोपाइमा त जाँदैछु होइन, तर मलाई यो चिसोमा धेरै नहिँड भनेको छ। अनि डक्टरले होइन चिसोमा नहिँड्ने भनेको छ। त्यही पनि म जान्छु, यसो रमाइलो गर्छु, तपाईँहरूलाई देखाउने छु हाम्रो घरतिरको रोपाइ पनि कस्तो हुँदो रहेछ भनेर है त। यहाँ फेरि जुगा पनि लाग्न सक्छ, त्यही भएर चाहिँ होइन टक्क हिलो पनि लाग्छ होइन, त्यही भएर कपडा चाहिँ सब फोल्ड गरिहाल्नुपर्छ। म चाहिँ सानो हुँदाखेरि यो देख्नुभएछ नि खोला, यहाँ हामीले चाहिँ सानो सानो यस्तै यस्तै साथीहरू थियौँ नि त, हामी माछा मार्थ्यौँ क्या, माछाहरू होइन गङ्गटाहरू मार्न आउँथ्यौँ कि यो खोलामा। हेलो चम्बा, आराम हुनुहुन्छ?
ए आराम छ कि।
यहाँ त चैते धान दुई खेती गर्नुहुन्छ है वर्षमा है?
दुई खेती गरेको, अब चाहिँ धान भित्राएर भ्याएर फेरि अब असारे धान रोपेको।
कति हलको रे चम्बा?
यो जम्मा टोटली गरेर दुई हलको चैत धान रोपेको। अब आज फेरि दुई हल हालेर अनि
टोटल यहाँ हजुरको यहाँ भएको 4 हल।
टोटल हल हाम्रो यहाँ 4 हल।
आज भ्याइँदैन भनेपछि है?
आज भ्याइँदैन, अब दुई हलको फेरि भोलि पर्सितिर भोलितिर।
ए हुन्छ, आज 2 हल भन्छ, अझै 3 हलको लगभग।
लगभग 3 हलको रहन्छ अझै।
हजुर। फाइनली साथीहरू मेरो खेतमा पनि इन्ट्री भइसकेको छ यी होइन। कपडा त यत्तिकै प्रिपेयर भएर आएको थिएन, नत्र रोपाइँमा जाने भनेर आएको भए त कट्टु सट्टु लाएर टी सर्ट सिसर्ट लाएर आइन्थ्यो नि त। सो अब एकछिन रमाइलो गरिन्छ। अङ्कल आराम हुनुहुन्छ?
आरामै हिँड्न पऱ्यो नि भाइ।
रोपाइ लगभग गाउँमा अब भ्याइएन होला अझ नि है?
अब करिब करिब पाखाबारी जति भ्याइयो।
लगभग कति पर्सेन्ट भ्याइयो गाउँभरिको?
अब मकैबारीमा त 75% भइसक्यो।
ओके, 75% जति हाम्रो चाहिँ यो गाउँको पहिलाको भन्दा त छिटै रोपाइ सकेको होइन र दाइ? अहिले पोहोर त साउन भदौसम्म रोपाइ भएको थियो है? ए मकैबारीको रोपाइ चाहिँ अलिकति पछाडि ढिलो जान्छ, किनकि मकै अलिकति रोप्न ढिलो पनि भएको थियो, त्यसपछि पानी नपरेको हुनाले मकै छिटो पाकेन। सो खेत जुन मकै नरोपेको ठाउँमा चाहिँ 90% रोपाइ सकिसकेको छ र अब चाहिँ 10% भनेको चाहिँ मकैबारीको खेत रोपाइ हुन बाँकी छ है त साथीहरू। के छ माल दाइ?
एकदम ठिक, भेरी गुड।
हजुरको रोपाइ सकियो?
मेरो हिजो सकियो नि।
म फेरि होइन दाइको रोपाइमा चाहिँ यसो इन्टरटेन गर्न भ्लग बनाउन जान्छु भनेको थिएँ, तर चाहिँ म चाहिँ बिरामी भएर सुत्न पऱ्यो नि त। आज नि त्यति धेरै ठिक त छैन माइला दाइ। यहाँ चाहिँ अब म आज डाइरेक्टली आएको, यहाँ कुवातिर यसो भेट घुम्न आएको थिएँ म, त्यहाँ चाहिँ रोपाइ परेर रहेछ माइला दाइ होइन। हाम्रो गाउँको हिरो हुनुहुन्छ फेरि उहाँ,
एकदम हिरो, एकदम हिरो।
गाउँकै खत्रै हिरो नि हाम्रो दाइ फेरि। मेरो यहीँ आधी खुट्टा गढ्यो साथीहरू, यस्तो ढाप छ क्या
आधी फोटो त गरिहाल्छ नि।
यस्तो झ्याक्कै। के छ हौ तराजु?
ठिक छ।
हजुरको नि छुट्टै रोपाइ होइन र?
हो,
तराजुको दाइ नभएर बेहाल भयो,
कता अरे हजुरको?
यहीँ हो नि।
यही हो?
दाइ नभएर बेहाल भयो तराजु।
ए दाइ भयो, दाइले हेरिरहनु भयो फेरि यहाँबाट। जोकिङ है, जस्ट जोकिङ। तराजु के छ भन्नु न?
हजुर ठिक छ, पानी दिँदैछु।
साँच्चै ठिक छ नि? पानी दिँदैछु।
पानी खानु नि त मैले ल्याएको।
पानी हो, मलाई यो ज्वरो आएर आज बल्ल उठेर हिँड्न सकेछु। चिसो पनि धेरै नखाने। भयो नन्तर म त्यतै आउँछु बिउ काटेको।
Hey, you. I saw you from the distance.
चमाङ आराम हुनुहुन्छ?
हजुर आरामै छु बा।
के हाल्नु भयो?
मल
यो मल हालेन भने खेती के हुन्छ
खै के हुन्छ अब, हुँदैन धान फल्दैन होला नि।
भन्नु न? यो धान फल्दैन, यो मल हालेपछि चाहिँ धान बढी हुन्छ हो। पहिला पहिला मल हाल्थेन भने पहिला पहिलाकै खेती गर्ने बेला
हाल्दैन भन्थ्यो के अरे अरू, आजभोलि हाल्नै पर्छ नहाल्ने।
के फेरि है, पहिला पहिला नि त धेरै मल हाल्थेन नि त, मल नहालिकन हाम्रो बाबुबाजेहरू खेती रोप्थ्यो नि त। आजभोलि फेरि मल हालेन भने त धान पनि हुँदैन, त्यही भएर हाम्रो चमाङले नि मल हालिरहनु भएको छ। परविनाले हेरिराख के भन्नुहुन्छ नि, खेतहरूमा आइनुहोस् भन्नु न।
Can we talk?
So guys, यहाँ चाहिँ हाम्रो चाहिँ फेरि अब सबैजना हुनुहुन्छ होइन, होइन हाम्रो सबैजना भन्नु एउटा भनाइमा कुरोमा कुरा हुन्छ नि त, त्यही भएर चाहिँ चमाङ आन्टी, त्यसपछि तराजु, चमाङ आन्टी तराजु हुनुहुन्छ, कोही ढमाङ पनि हुनुहुन्छ यहाँ होइन। उहाँले चाहिँ बिउ काटिरहनु भएको छ होइन, टक्कै बिउ काटेर भ्याइसकियो, बिउ काटेर पनि भ्याइसकियो। ए तता पनि हुनुहुन्छ? ए साँच्चीको त तता देख्नु एउटै यहाँ कति यतिजनामा कति धेरै छुट्टा छुट्टै साइनो सम्बन्ध छ मेरो ठाउँमा। सो अब चाहिँ बिउ काटेर भ्याइसक्नु भएको छ उहाँहरूले। अब चाहिँ उहाँहरू चाहिँ अब खेतमा रोपाइ गर्न पर्छ। म पनि आज रोपाइ गर्छु कि भनेको कि, तर हातै गर्दो रहेछ यहाँ, आधी मेरो हात सबै गर्छ यहाँ त यो खेतमा त होइन। अहिले खेत रोप्दाखेरि के यसो गरेर नि सिधै मेरो हात त तलै जान्छ नि यहाँ त।
मान्छे नगरे त भयो नि अब।
Hey you, I think you're my subsistence. Hey you.
करार मलाई यहीँ त्यो कोहीको।
सर्पले टोक्यो ए साँच्चै तपाईँलाई सर्पले टोकेको थियो नि है? म त हरियोले टोक्यो भने सुनेको थिएँ त। सर्पले ए हरियोले अङ्कललाई तपाईँलाई सर्पले एकै एउटै सालमा?
हरियोले अङ्कललाई। औलो छ।
ए खत्रै दुश्मन रहेछ तपाईँको सर्पहरू त फेरि। आधी आधी खुट्टा गढे अनि तान्नै गाह्रो हुन्छ यिनीहरूलाई। चुरोट खायो भने क्यान्सर हुन्छ अरे नि त, के भन्नुहुन्छ नि अनि?
क्यान्सर कति वर्ष भइसक्यो क्यान्सर पनि त्यो चाहिँ एउटा चाहिँ बिमार हो।
ल एकचोटि म साउनु पऱ्यो कस्तो हुँदो रहेछ। यसै कसै यता कुना गरेर फर्कने होइन? अस्ति पनि गरेको थिएँ गरेँ त होइन, यो खस्दैन झ्याप्पै एट्याच गरेछु। हा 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 ए रोकिन रोकी पक्न है, समात्नु मै घुमाउँछु ल, यसरी खिच्दिनु है।
यसरी
ल खिच्दिनु, चलिरहेको छ त्यो।
ल
घुम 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 घुम। यसलाई घाँस खान दिनु भएन क्या?
दिएको अब अल्छी त भोक लाग्ने भयो नि, अब बिहान बिहान खाएर आएको गोरुहरू।
ए मुखमा कटु लगाइदिनु पर्छ नि, अनि छिटो छिटो काम गर्छन् बल्ल। बरु मोबाइल जोगाइदिनु है,
ल ल ल ल ल बाबु।
गयो भने। ल ल्याउन हुन्छ।
ल ल
म घुमाउनु त ल। हौ सेकेन्ड एक्सपिरियन्स है मेरो। अस्ति असारे 15मा एकचोटि गरेको थिएँ र आज चाहिँ आज असारको कति गते? 26, आज 26 गते। हाम्रो अङ्कलको गोरु
Or am I wrong?
गाई चाहिँ गङ्गटा। के छ के छ गङ्गटो? पखाइ तँलाई मैले समात्छु कि, मलाई डर लाग्छ कि फेरि होइन। अर्को पनि छ त्यहाँ, यसको खुट्टाले समात्छ कि यसले कसरी।
ल त्यही भएर चारवटा खुट्टा आठवटा बाँ, आँखा त टलटल, मुख त कहाँ कहाँ भन्ने कारण त्यो हो कि उहाँको मुख कहाँ देखेको त ज्ञान मुख होइन र।
ए अह मुख आँखाले ठडाउँदो रहेछ कि कसरी।
आँखा ठडाम त मुख त कहाँ कहाँ खोइ।
सो गाइज मस्त रोपाइँ चलिरहेको छ अनि त्यहाँबाट मौसम अलिअलि खुल्न खुल्न लागेको छ, घाम लागिरहेको छ नि त, त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल भएको छ क्या, किनकि भर्खरै सन्चो भएर हिँडेको छु नि त म। गाइज एउटा किरा देखाउँछु तपाईँहरूलाई। ए सानोमा चाहिँ हामीले होइन यसलाई दाँते किरा भनिन्थ्यो नि त, दाँते किरा हो क्या अथवा दाँते किरा के।
And now, you know, I lose my focus. My love is out of my mind, and you.
यहीँ लिएर आइज।
के छ तराजु, खाजा के के ल्याउनु भयो?
अब खाजा खाने हो।
के के ल्याउनु भयो?
पुरी।
पुरी तरकारी हो, मासु हो?
मासु नखाने।
खेताला त मासु खानु तागत आउँछ नि त, छिटो काम हुन्छ नि।
मासु त अस्ति खाएको नि त, आज नखाने मासु।
ए ठिक छ गाइस, हाम्रो टक्कै खेतमा ए यो त मल रहेछ है। खाजा साजा तयारी भएको छ, पुरी तरकारी ल्याएको छ, यसले पानी बोकेर आइछ। ए हेर्न फ्याङ्ली
नापिन्छ।
फ्याङ्ली टक्कै हाम्रो खाजा खाने कटेरो कस्तो मल। गाइस खाजा मिठो नभए नि होला जस्तो, पिरो नभए नि झन् होला जस्तो छ त।
पिरो छैन बा।
पिरो छैन?
छैन।
यो चाहिँ हाम्रो होइन टक्क पानी पर्न सक्छ नि त, सबैजनाले चाहिँ ओडो बोकेर आउनुभएको छ। यस्तो गऱ्यो टक्कै कस्तो देखियो हेर्न क्यामेरा।
दामी। दामी।
अनुहार त कालो देखियो होला है, आउनु मान्छे त कालो छ, त्यही अझै कालो देखिन्छ क्या।
मान्छे कालो।
ए अनि फेरि यो हो नि त शैली, यस्तो यस्तो के। ए यसले पनि लगाइछ फेरि।
ए अहिले पानी पर्न पर्ने हो, यसले पानी खतरा ओर्छ नि त्यसले। खाजा खाना आमै, खाजा खाना। पहिला बाउसीहरूलाई खुवाउनु त होला नि। ल मस्त व्यवस्थित तरिकाले खाना लाउनु भयो त होइन?
बाबु।
ल ठिक छ ल। हलीले खाने यसरी नै होइन? ल खेतमा खानुको मजै छुट्टै छ नि यसरी।
त्यही त नि।
तरकारी पुरी चिया, कालो चिया रहेछ होइन? ल ठिक छ, कालो चिया खाने हो। होइन हातले खान्छु बस, छोडिदिनु छोडिदिनु यस्तो। हाल्नु न।
नेपालीको
अनि खेतमा आएर खानु छ, के चम्चाले खाइरहने होइन, यस्तो गर्ने।
देखाउँदै खाने र त जुगाड खाएको, जुगाड खाएको।
ल हाम्रो अब भने होइन टक्क 2 2:30 भयो, खाजा खाने बेला भएको छ। ल पुरी तरकारीको साथमा निर्मला। के छ अङ्कल, खाजा कस्तो छ?
खाजा मिठै छ।
मिठो छ नि? मिठो छ खाजा?
ए माइली
मिठो छ बाबु।
ए
सँगै बस्देऊ न।
आन्टी खाजा मिठो छ है, मैले चाखेँ बिहान।
हाम्रो रोपाइँको खाजा एकदम मिठो।
ल ठिक छ।
बस्देऊ बा, बस्देऊ हेर।
तर यता तराजु, यता माले दाइसित बस्ने अरे क्या सँगै?
सँगै खाएर खाऊँ भनेको के रे खै?
अझ एउटा थालमा हालिदियो हुन्थ्यो नि बरु,
एउटा खाना खाऊँ भनेको
वारिपारि भयो नि त।
हो त नि, म नदियो भनेको थिएँ।
ठिक छ ल। मालदा बिचरा आज मन बनेर यसलाई जुकाले खाएन, मेरो थोरै उसकै त घाउ थियो कोट्या हो।
तिमीलाई जुगाडे खाइसकेको नि बिचरा, हेर जुगाडे खाइ। ए
चमाङ आज हजुरले बनाउनु भएको खाजा?
मैले बनाएको।
हाम्रो सोनु तराजु आउनु भएन त है, नत्र ठिक छ। चम्बा मिठो छ खाजा?
ए बबाल छ खाजा, बबाल।
हाम्रो त उहाँ त अब चिल पारामा है।
ए त्यो ल
यो कति यो महिनामा कतिवटा रोपाइ गर्नुभयो तपाईँले?
खै बाबु, अब 9 गतेबाट सुरु भएको आज कति गते हो? 24 गते।
भनेपछि दिनको 2500 इन्टु कति कमाउनु भयो? हिसाब औँलाले गर्नुपर्छ कापीमा लेखेर है। कति वर्ष लाग्नु भयो अरे?
60।
ल वृद्ध भत्ता नि आउने बेला भएछ ल है, ठिक छ।
आगो चाहिँ भित्र वृद्धको त खाने अरे, अनि रोपाइ नखाने अरे।
अर्को सालबाट वृद्ध भत्ता सुरु हुन्छ, त्यसपछि गोरु साइड लाउने त्यसपछि।
कहाँ लाउने भयो गोरु सार त? 70 वर्षमा जोत्नु पर्ने, 70 वर्षमा त।
ल ठिक छ, सकिन्जेल जोत्छु भन्नुभएको छ।
ए सकिन्छ सकिन्छ, जोत्ने हो क्या त।
ल ठिक छ। शम्भु कस्तो छ खाजा?
एकदम ठिक।
एकदम ठिक छ है। मेरो पनि यहाँ खाजा यहीँ छ है, खाँदै।
Hey, you, I saw you from the distance.
Okay guys, unexpectedly होइन, आज चाहिँ म यत्तिकै घर बस्दा बस्दा बोरिङ लगाएर निस्केको थिएँ। यहाँ टक्क हाम्रो कुसुन्डेमा खेत रोपाइ चलिरहेको रहेछ, फेरि चम्बाहरूकै। एकैछिन रमाइलो गरेँ, टक्क खाजासाजा नि खाइयो, रोपाइ गरियो होइन, हलो साग। आज मैले तर आलीसाली लाउने काम गरिनँ, रोपाइ गर्ने काम गरिनँ, किनकि म अलिकति हेल्दी विक छु। फेरि त्यहाँ बसिन्जेल धेरै बस्यो भने अलिकति अझै धेरै बिरामी हुन्छ कि भन्ने अलिकति मलाई फेरि कता कता डर लागिरहेछ। त्यही भएर चाहिँ धेरै चिसोमा नखेलौँ भनेर चाहिँ म सबैजनाबाट बिदा भएर म आइसकेको छु। सो गाइस होइन, सबै कामहरू जान्नुपर्छ के होइन। मेरो त मैले पहिले भनिसकेको छैन, हाम्रो त्यति खेतबारीतिर धेरै हाम्रो प्यारेन्ट्सहरूले त्यति धेरै काम गर्नु भएन। हाम्रो व्यावसायिक पाटोमा थियौँ हामी व्यावसायिक पाटोमै नै छौँ अहिले पनि। And thank you so much guys, यति बेलासम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। यी म त लास्टै फोहोरी भएको छु, हेर्नु मेरो हालत, जुगाले खाएर रगत पनि आएछ ऊ, हालत यस्तो भइसकेछ होइन। अलिकति फेरि रोपाइ गर्ने नै हो भनेर आएको भए त म अलिकति ट्याक्कटुक्क लाएर आउँथेँ, तर अनएक्सपेक्टली भयो कुराहरू, तर केही छैन। I think my thing होइन, आजको यो मेरो भिडियो पनि पक्कै पनि तपाईँहरूलाई एकदमै मन परेको छ होला, मन पऱ्यो होला। मन परेमा लाइक सेयर कमेन्टहरू गरिदिनु होला र सब्सक्राइब नगर्नु भएको साथीले प्लिज सब्सक्राइब गरिदिनु होला। अब मेरो 1K पुग्न थोरै मात्रै बाँकी छ, त्यसैले प्लिज सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। म आउने दिनमा यस्तै थप इन्टरटेनमेन्ट भिडियोहरू त म लिएर पक्कै पनि आउनेछु र आजको लागि भने म बिदा माग्न चाहन्छु। Thank you so much, thank you so much. आफ्नो केयर गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला।
Hey, you, can we talk?
I love you so much, bye.
Hey, you,